हेलो अनि नमस्ते गाइज, आज चाहिँ हामी काम नपाएर डुलेको। रुममा आएको चाबी रहेनछ, फेरि फर्केर हिँड्नु पर्यो। राइडर केटाले बाइक चलाउँदैछ, गियर चेन्ज गरेन यसले।
मासला केटा हुनै
ल ल ल हिँड।
जहिले झ्याउ हुन्छ यार। हेलमेट निकाल त।
लास्ट खत्तम क्या त छ्या।
मास्क हेलमेटले दिएन नि त। मास्क पनि खस्छ।
गियर चेन्ज गर्न अलिक। यसको बाइक सिकाइको तनाव, बाइक सिक्दैछ यो चाहिँ उकालोमा हेर न, मलाई लग्नै सकेन, गियरै चेन्ज गर्नु जानेन। तोर्पे मासलाई यो मास्क नि है खसा, ग्लोभ्स मेरो तोर्पे मासला। गियर सियर चेन्ज गर्नु छैन, गियर चेन्ज गर्नु पर्दैन भोसडी साले।
जहिले झ्याउ हुन्छ यार मलाई यस्तो खालको
ल तेरो मास्क छोड, सक्दैन जस्तो छस्।
बिर्सिहाल्छु।
ल ए मास्क ल
के गरी बस्या?
साले चोर।
जाने नजाने
अँ चलाउने
झ्याउ नगर न।
हेलमेट त लाउनु पऱ्यो नि त। ल
कस्तो कसम यार, यो गियर मलाई झ्याउ लाग्छ क्या त्यही भएर।
फेरि मासले राम्रो चला, मिस्टेक चलाउला। म भए त्यो बेला उइली हान्थेँ, तैँले डिस्टर्ब हान्थ्यो।
नबस्ने
हो तेरो म भ्लग बनाएको, तेरो त्यो बाइक चलाएको देखेर भ्लग नै तर्छु।
भयो।
ल
गियर चाहिँ साह्रै अप्ठ्यारो लाग्छ यार यो पछाडि र अगाडि भएको।
यो चाहिँ हाम्रो दाइको पसल हो गाइस, यो चाहिँ हाम्रो दाइको पसल हो। हाम्रो दाइ चाहिँ छैन यहाँनिर, कहाँ गइसक्यो। यो पनि हाम्रो दाइको होटेल हो गाइस, होटेल हो। यो होटेलमा मान्छे छैन, यो होटेलमा गाइस मान्छे छैन। अब यसले बाइक यहाँ के गर्छ भन्ने मलाई डर लागिरहेको छ। कता छौ कुन रूपमा
के ढल्यो यो?
सक्दैनस् क्या? ए के गर्छौ?
ल
त्यो झ्याप्पिन लाग्यो, यो बाइक त उछिटिन्छ पो।
हो
त्यही चिप्लिदिइहाल्छ। मेरो कपाल यस्तो नराम्रो बिग्रिरहेको छ। ज्यानको एकदम माया लागिरहेको छ गाइस मलाई यसले बाइक चलाएको देखेर। हिँड न हिँड, यसले बाइक चलाएर हेर गाइस डर लागिरहेछ, बाँचिन्छ कि मरिन्छ। सुकेधारा पुग्दा मरिन्छ जस्तो।
ओके।
छिरा छिरा अँ ए ए अँ नला नला छिर्दैन। सो गाइस यहाँ चाहिँ यो हाकुज फुडल्यान्ड रहेछ गाइस, हाकुज फुडल्यान्ड। ओइ ओइ क्लोज दिन हल्का। सो गाइस हामी चाहिँ राजकुमार थापाको घर जाने बाटो आइयो, यहाँबाट जान्छ, यहाँ छिरेर जान्छ। गियर चेन्ज गरे होला गाइस, यसलाई चाहिँ सिकाउनु पर्छ, यसले मार्छ जस्तो लागिरहेको छ। ए यार दाजु यार छ्या, यसले चलाएको देखेर मलाई हाँस उठिरहेको। यो बाटोबाट जान्छ गाइस। नजाको।
हेर्न को आयो, चोर आयो, चोर आयो, दुई नम्बरी धन्दा गर्ने चोर आयो, चोर आयो, चोर आयो। हेर गाइजको राम्री लड्की हो।
यो यसको लेग ब्रेक राम्रोसँग लाग्दैन हो,
के रे
लेग ब्रेक राम्रोसँग लाग्दैन नि त।
नेट
नेट
कसले
यसको क्या यो बाइकको
के नचलाएको त
राम्रोसँग लाग्दैन रहेछ भनेको।
हो र?
अँ लाग्दैन।
झन्डै ठोक्यो त्यो बसमा। यता नि राम्रो गाई चाहिँ गर्दै सानो नानी
अघि जाँदैछ।
राम्री जाँदैछ गाई यहाँनिर जाँदैछ गाई एकदमै। बिस्तारै नै गाइज। यो चाहिँ भण्डारी गार्डन कि के छ फेरि मन्दिर गाइज, मन्दिर कस्तो राम्रो राम्री लड्की आउँछ नि त है। जिस्काम भन अनि यसले जिस्काउँछ, म यतातिर सोझो, म चाहिँ त्यस्तो काम गर्दिनँ। यसले चाहिँ लड्किया जता जता छ त्यतातिर लग्छ बाइक पनि। क्यामेरा मलाई हो त्यतै घुमा भनेर धम्की दिइरहेछ मलाई। अहिले ज्यानको धम्की आइरहेछ, ए
50 रुपया कट ओवर एक्टिङ के वजह।
ज्यान माराको धम्की आइरहेछ। त्यही भएर मैले यताउता घुमाएको गाइज। यो बाटो चाहिँ दिनमा 25 चोटि हिँड्नुपर्छ। अहिले कस्तो राम्रो राम्रो लड्किया रहेछ गाइज। गाइज ए कुर्सीमा बसेर सिके जस्तो छ, यसले बाइक चलाइरहेछ। राम्री राम्री लड्किया हेर्दै, लड्कियाको छेउमा लग्दै बाइक रोक्दैछ यसले। ऊ हेर न, लड्की आन्टीहरूलाई पनि नछोड्ने भयो यसले।
कता घुमाउने?
उधो हिँड्न अनि सुन्तला रहेछ, दाईको केरा रहेछ, ए आन्टीको केरा रहेछ त्यहाँनिर।
आयो भ्लग बनाएको।
गाइज यो चाहिँ आन्टीको केरा रहेछ। अनि यो घर चाहिँ राम्रो रहेछ जस है।
आयो
लड्किया ओए फुल फुल्यो रोडमा, पात झर्छ रोडमा, किस चलेले किस खान्छ कुन चाहिँको ओठमा। ओए कस्तो राम्री लड्किया। गाइज मेरो हालत चाहिँ यस्तो छ, सुतिरहेको छु यस्तो गरेर, यस्तो गरेर सुतिरहेको छु, यस्तो गरेर ब्याग पछाडि राखेर पुरै खतरा सुतिरहेको छु। यस्तै बाइकमा को बस्छ गाडी, आमा खतरा सुतिरहेको छु। अगाडि लड्किया स्कुटीमा। ए झन्डै ठोक्यो गाइज। म चाहिँ मस्त सुतिरहेको छु, गिराउनु लागेको थिएँ, यसले लड्किया भनेर उठाएर मात्र हो। म सोझोलाई बिगार्नु खोज्दैछ यसले। मेरो कपाल चाहिँ अति खतरा उल्टा छ, हेर्नु होला गाइज। सुन्ने कि छैन नि म बोलेको? बिस्तारै है बिस्तारै, अब टर्निङ गर्ने ठाउँ आउनु लाग्यो। साइड लाइट दिएर मात्रै जानु है। सो गाइज हामी छिर्ने दुलो चाहिँ आउनु लाग्यो। यहाँ चाहिँ अब हामी झरिहाल्छौँ, झ्याप्चै छिरिहाल्छौँ। हामी छिरिसक्यौँ गाइज। अब साइड लाइट बाल ए अफ गर। अब चाहिँ हामी छिरिसक्यौँ गाइज। यसले यति ल्याउनु पनि 15 मिनट लागिसक्यो गाइज, 5 मिनटको बाटोमा
बराबर
लास्ट झ्याउ गरेर चलाइरहेको छ। वाउ, त्यो दिदीले स्कुटी कस्तो मजाले सिक्दै हुनुहुन्छ, राम्रो छ राम्रो। हाम्रो भैयाले साइकल पुरै गुडाइरहनु भएको छ, बुढो साइकल। त्यो अगाडिको भाइ डराएर कट्टुमै मुतिसकेछ, त्यो भाइ पछाडि अत्ताइरहेको छ। त्यो भाइले कट्टुमा मुत्नु लागिसक्यो होइन, मुतिसकेको छ, चिसो देखेको
आउनु भ्याइ।
अँ चिसो देखेको छामेको होइन। गाइज यो चाहिँ ट्राफिकले लात हान्छ भनेर यो दुलोबाट भागेको हामी चाहिँ। राम्रा राम्री लड्कीहरू थिए, कभी कभी हिंदी भी बोल देता हूँ। ये मेरा दोस्त है, मेरा भतीजा है, ये बहुत खराब इंसान है और बहुत बकबक करता है, अच्छा से नहीं चलाता है, सिर्फ बोलता है बोलता है मात्र। अब यस्तोमा क्या करता है पता नहीं है यसको। ए सिर्फ इधर ही ओए त यहाँ बस, तेरो साथ यहाँ आउँछ।
एक घन्टा आइपुग्यो भनेर। Good bye, good bye, see you next vlog yo.